सरले भन्नुभएको थियो हाम्रो करोडौँको के अरे रेमिट्यान्स बाहिर गएको छ भन्नुभयो। त्यसो भए करोडपति बन्द हुने हो, एउटा क्वेसन। अनि यसको लोगो देखियो, लोगोमा चाहिँ सिंह देखिया छ, अनि लिडरको क्यारेक्टर सिंह जस्तो हुन्छ, यसलाई कसरी त्यो तपाईँले जस्टिफाई गरेर कसरी गर्नुभएको यो लोगो चाहिँ अलिकति, किनभने त्यसमा साउन्डिङ पनि त्यस्तै आएको छ, अनि सिंह त अलिकति एट्याकिङ हुन्छ, अनि त्यसले अलिकति निमुखाहरूमाथि एट्याक गर्छ, तपाईँले कसरी त्यसलाई रिलेट गरेर गर्नुभएको हो? अनि सिधा कुरा जनतासँग चाहिँ कसरी के हुन्छ त? अब त्यो तिनवटा क्वेसन चाहिँ मलाई।
पहिलो कुरा, को बन्छ करोडपति बन्द हुँदैन।
सुनिरहेको।
पहिला भनिन्छ नि इलेक्ट्रिसिटी पहिला देशलाई निर्भर बनाऊ अनि बल्ल पेट्रोल नल्याउला। सो अहिले फ्रेन्चाइजीहरू नेपाली बनाउँदैछौँ, जुन दिन लाग्छ बाहिरबाट केही पनि ल्याउनु पर्दैन, त्यो दिन को बन्छ करोडपति मात्रै होइन, सबै चिज बन्द गरिदिउँला। अब दोस्रो कुरा रह्यो लिडरको सिम्बोलको बारेमा अथवा सिग्निफाई यसले गर्छ गर्दैन भन्ने बारेमा। लायनलाई हामीले जेन्डरको रूपमा नबुझौँ, लायनलाई हामीले कहीँ कतै कुनामा दबिएका आवाजहरू निस्किने एउटा सिर्जनाको रूपमा बुझौँ। तपाईँले त्यहाँ लायन त देख्नुभयो, लायनको पछाडि एउटा नर्मल मान्छे पनि देख्नुभयो। त्यो मान्छे चाहिँ एउटा यस्तो इन्टिटीमा डेभलप होस् जसले आफ्नो लागि मात्रै होइन, आफूसँग जोडिएका सम्पूर्ण चिजहरूलाई अगाडि ल्याउने काम गरोस् भन्ने त्यो सिग्निफाई गर्नको लागि चाहिँ लायन सिम्बल राखिएको हो। न यो सिम्बल चाहिँ जेन्डरभन्दा पनि माथि छ, यो सिम्बल सबै कुराभन्दा माथि छ। एउटा के हो त भन्दाखेरि एउटा थट प्रोसेस हो जसमा चाहिँ नबोल्न जान्नेहरूले बोली पाउनेछन्, केही गर्न नसक्नेहरूले आवाज पाउनेछन् भन्ने थट प्रोसेसमा चाहिँ हामीले लायनलाई चाहिँ सिग्निफाई गरेको हो। बोल्ड एन्ड फियरलेस क्यारेक्टर हुनुपर्छ एउटा लिडर भनेको, जसले अघि बाबुराम सरले भने जस्तै समयकालमा एउटा साहसिक निर्णय पनि गर्न सकोस्, आफू मात्र होइन एउटा जनरलाई नै इन्सपायर गर्न सकोस्। सो हामी पनि चाहन्छौँ यो लोगोले मानिसहरूलाई के बुझाइदियोस् भने यो प्रोग्राम जब सकिन्छ यसले एउटा जेनेरेसनलाई इन्सपायर गरिदियोस्। विदेश नेपाली जाने होइन, भएका विदेशमा भएका नेपालीहरू पनि अब देश बनाउनुपर्छ भनेर फिर्ता आउन्, एउटा आवाज सम्पूर्ण माझ पुगोस्। लायनको आवाजभन्दा बलियो आवाज यो दुनियाँमा के होला? Thank you.
मेरो प्रश्न छ है, मेरो प्रश्न छ है।
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभएपछि।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम, लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। त्यस कारणले यो सिजनल सो हो, यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ, ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नका लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।